नेपाल स्वास्थ्य स्वयंसेवक संघको दोस्रो केन्द्रीय अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले बसन्ती महर्जनको अध्यक्षतामा नयाँ केन्द्रीय कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ।
म त्यसपछि आफ्नो नाम भन्नुहोला। यस सङ्घको दोस्रो महाधिवेशनको, अब तपाईँको पद भन्नुहोस्, पदमा ईश्वरको नाममा सत्यनिष्ठापूर्वक शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको मोलाहिजा, दबाब र करकापमा नपरी सङ्घको गोपनीयता भङ्ग नगरी सधैँभरि निस्वार्थपूर्वक एक संस्थाको उद्देश्य पूर्ति र निरन्तर सुदृढीकरणको लागि मेरो स्वास्थ्यले भ्याएसम्म हर तरहले सेवारत रहनेछु। धन्यवाद।
यो अधिवेशनमा देशभरका स्वास्थ्य स्वयंसेविकाहरूको सहभागिता रहेको थियो।
कामहरू भइरहेका छन्, एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै हुन्छ, तर तपाईँहरू आफैले नै पहल गर्नुपर्छ। हामी भनेको त तपाईँहरूलाई साथ सहयोग गर्ने हो, पछाडिबाट धकेल्ने हो, होइन? जबसम्म तपाईँहरू आफैले चाहिँ ओहो हामीले गरेको कामको हाम्रो मूल्याङ्कन छैन, कसले गर्ने त भनेर आवाज उठाउनुहुन्न, तबसम्म कसैले केही गर्न सक्दैन। हामी आफैले कसैले पनि ला तँलाई चाहिएको छ भनेर दिँदैन। हामीले जब माग्न थाल्छौँ, आज माग्छौँ, भोलि माग्छौँ, पर्सि माग्छौँ, होइन? माग्ने क्रम अथवा भन्ने क्रम, बहस पैरवी गर्ने कामहरू चाहिँ हामीले काम गरे तापनि आफ्नो काम पनि छोड्नु हुँदैन र आफ्नो अधिकारको लागि पनि हामी अघि बढ्न चाहिँ छोड्नु हुँदैन।
हाम्रो नेपालको मात्रै होइन, अब अन्तर्राष्ट्रिय रूपमा पनि देशको सामुदायिक स्वास्थ्यको अवस्था चाहिँ लाई सुधार गर्नको लागि हर धेरै देशहरूमा एसिया प्रशान्तका अथवा साउथ एसियाका सबै देशहरूले एउटा भोलिन्टियर अभियान सुरु गरेकै हो त्यो 1990 ताका या त्योभन्दा अगाडिदेखि। अनि तर यसले एउटा राम्रो रिजल्ट लियो। तर अब यो भोलिन्टियर अथवा यो स्वयंसेवी भावना चाहिँ अब लामो समय जाँदैन, होइन? यो भनेको एउटा सर्टेन टाइम 6 महिना, एक वर्ष, 2 वर्षसम्मको भोलिन्टियरलाई स्वीकार्य मानिन्छ। तर मान्छे आफ्नो चाहिँ आर्थिक अवस्था अथवा आफ्नो अरू ब्याकअप सपोर्ट नहुने अवस्थामा यसैमा 30-32 वर्ष भोलिन्टियर रूपमा काम गर्नु चाहिँ एउटा न्यायसङ्गत हुँदैन। अहिले अन्तर्राष्ट्रिय संस्थाहरू ILO लगायत WHO संस्थाहरूले पनि र युनिग्लोबल संस्थाहरूले पनि यसमा चाहिँ अभियान सञ्चालन गरेका छन् कि यो भोलिन्टियर अभियान चाहिँ यसलाई अब रोक्नुपर्छ। त्यस कारणले अब उहाँहरूलाई चाहिँ कामको आधारले एउटा पारिश्रमिक र न्यायोचित सेवा सुविधा दिनैपर्छ भन्ने अवस्थाको सिर्जना भएको चाहिँ ग्लोबल मुभमेन्ट हो। त्यस कारणले उहाँहरूले पनि यो अभियानलाई निरन्तर दिनुपर्छ र उहाँहरूले पनि न्याय पाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
अधिवेशनमा स्वास्थ्य क्षेत्रमा स्वयंसेविकाको रूपमा कार्यरत महिलाहरूको समस्या, अधिकार र भविष्यका योजनाबारे छलफल भएको थियो। यसका साथै अधिवेशनमा अध्यक्षका साथै कोषाध्यक्षको प्रतिवेदन समेत पेश भएको थियो। सो प्रतिवेदनमा व्यापक छलफल समेत भएको थियो।
यो चाहिँ सामाजिक गैर नाफामूलक संस्था हो। त्यसैले बेसरी पैसा छ, बेसरी भने नामै स्वयंसेविकाको पैसा पनि छ भनेर सबैलाई आश पनि लाग्दा होला, होइन? त्यो लाग्दै गर्दा चाहिँ के हुँदो रहेछ भने गैर नाफामूलक संस्था हो, यसमा चाहिँ पैसा कति छ, पैसा के भइरहेछ भनेर आउँदाखेरि चाहिँ अहिले चाहिँ अलिकति बसन्ती दिदी अध्यक्ष भइकन, बसन्ती दिदीले अध्यक्षतामा काम गरिकन चाहिँ अलिकति देखिने गरेर खर्चहरू हुन थालेको छ, को खाताबाट सञ्चालन भएर ऊ भएको छ भनेदेखि यसमा चाहिँ हामीले अघिल्लो वर्षमा चाहिँ कार्यक्रमको लागि भनेर आएको पैसामा चाहिँ लगभग 13,54,021 रुपियाँ चाहिँ हामीले गत वर्षको कार्यक्रमको आम्दानी खर्चमा राखेर गरेका थियौँ भनेदेखि यस वर्ष चाहिँ 39,66,582 रुपियाँ 66 पैसामा चाहिँ हामीलाई संस्थाहरूले दिएको पैसाहरूमा चाहिँ छ। त्यसमा चाहिँ त्यो गरिसकेपछि गत वर्षको र अहिलेको वर्षकोमा चाहिँ कार्यक्रमहरूमा चाहिँ कार्यक्रमहरू चलाएर उ गरेर गत वर्षकोमा चाहिँ हामी 16,20,524 रुपियाँ थियो भने यो वर्ष लगभग 38,80,987 र पोइन्ट 85 पैसा छ भने हामीले प्रोजेक्टबाट आएर गरेको कति कार्यक्रम चाहिँ हामीले नगरेर पैसा गएको पनि छ, त्यो हाम्रो लागि अलिकति ऊ पनि छ, खल्लो पनि छ। तर अब त्यो गरेनौँ भनेर अब सकिसकेपछि त्यो कुरालाई दोहोऱ्याइरहनु पनि आवश्यकता पनि छैन।
स्थापना कालदेखि नै देशभर स्वयंसेविकाको रूपमा रहेका महिलाहरूको समस्या समाधान र उनीहरूको अधिकार सुनिश्चित गर्न आवाज उठाउँदै आएको यो संस्थाले नयाँ नेतृत्व मार्फत थप प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। नवनिर्वाचित अध्यक्ष महर्जनले स्वयंसेविकाहरूको सेवा सुविधा, पारिश्रमिक र सामाजिक सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग वार्ता तीव्र पार्ने बताएकी छन्।
पहिलो चरणमा नै मैले धेरै काम गरिसकेको छु होइन। त्यो काम अनुसार मैले अझ पनि मलाई सन्तुष्टि नभएकोले यो दोस्रो निर्वाचनले पनि मलाई फेरि प्लस पोइन्ट भएको छ। किनभनेदेखि मैले गर्ने कामहरू धेरै छ। 753वटा पालिकामा मेरा साथीहरूले गरेका कामहरूलाई त्यसका नीति निर्माण गर्ने शुद्ध लिएका त्यो काम गरेको खाजा भत्तादेखि लिएर होइन, अनि उपमेयरको मातहतमा एउटा समिति गठन गर्नुपर्ने कुराहरू, यस्ता धेरै नीतिहरू बनाउनु पर्ने स्थानीय लेभलमा छ। म त्यहाँसम्म पुगेकै छैन कि त्यो पुग्नलाई मैले अहिले यो दोस्रो अधिवेशनलाई टेकेर मैले प्लस गरेर फेरि साथीहरू 753वटै पालिकामा मेरो यो अब 4 वर्षको कार्यकालमा फेरि साथीहरूलाई यो पूर्णता दिने, स्वयंसेविकाहरूलाई नीति बनाउने, अनि यो सबभन्दा पहिला चाहिँ के छ भने सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षाको अहिले सबैमा ट्रेनिङ पाइसक्यो, नगरले पाइसक्यो, मेयर उपमेयरले सबै पाइसक्यो। त्यो पाइसकेकोलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ म चाहिँ त्यसमा छु। जुन अहिले यो दोस्रो कार्यकाललाई म फेरि पूर्णता दिँदै साथीहरूलाई सबैलाई सन्तुष्टि गर्न सक्छु भन्ने मेरो चाहिँ प्रतिबद्धता छ।
अहिलेसम्म त कुनैमा पनि केही पनि जिम्मेवारी ग्रहण गर्नुभएको छैन, उहाँहरूले पुरा गर्नु पनि भएको छैन अहिलेसम्म। अब अहिले आएर चाहिँ हामीलाई नगरपालिकाले चाहिँ केही राहत दिनुभएको छ, नगरपालिकाले चाहिँ गर्नुभएको छ। अब सरकारबाट त हामीले खासै केही पनि पाएको छैन, नगरबाट चाहिँ हामीले पाएका छौँ। चन्द्रगिरी नगरपालिकामा मात्र पाएको छ, अरू अरूको तुलनामा हाम्रो चन्द्रगिरी नगरपालिकामा चाहिँ पाएको छ हामीले।
अधिवेशनमा स्वयंसेविकाहरूले आफूहरूले सामना गर्नु परेका चुनौती र समस्याबारे खुलेर राय राख्ने अवसर पाएका थिए।
समस्याको त यहाँ बयान गर्न थाल्यो भने यो आँखाबाट आँसुहरू आउन सक्छन्, किनभने आउँछन् पनि। हामी त अहिले नयाँ पिँढी, म त 5-7 वर्षदेखि काम गर्दैछु होइन। मभन्दा अगाडि काम गरेका मेरा दिदीबहिनीहरूले धेरै सङ्घर्ष, धेरै समस्या भोग्नु पर्यो। सम्बन्धित निकायले कुराहरू नसुनिदिनाले गर्दाखेरि उहाँहरूलाई धेरै गाह्रो भयो होइन। हामीहरूलाई एउटा न्यूनतम ज्याला हुन्छ नि, दिनभरि काम गर्नेले पनि दिनको 1000 रुपियाँ कमाउँछन् भने हामीलाई त्यो न्यूनतम ज्याला पनि पाउन सकेको छैन। दुखाइ भोगाइ भन्नुहुन्छ भनेदेखि एउटा गर्भवती आमा, बाल मृत्युदर, अनि यो स्वास्थ्यमा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ के भन्नुभएको छ भने स्वास्थ्यको मेरुदण्ड भनेको चाहिँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भन्नुभएको छ। तर उहाँहरूको लागि गर्न सक्नुभएको आँखा, एउटा आँखाले चाहिँ हेर्न सक्नु भएको चाहिँ छैन। यदि सक्नु भएको भए हाम्रो लागि पनि त केही हुन्थ्यो होला नि, होइन र? सम्बन्धित निकायले चाहिँ यो कुराहरू चाहिँ एकदम बुझिदिनु पर्यो, मनन गरिदिनु पर्यो। मनन मात्रै नगरेर एकदम यो 52,000 महिला स्वयंसेविकाको आँखाको आँसु, जिउको थकाइ, मर्म दुःख चाहिँ अलिकति बिर्सिदिने काम गरिदिनु भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। हामीलाई सङ्गठन गठन गर्नुभयो कतिपय, अहिले त हामी पहिलाको भन्दा आजभन्दा 3 वर्ष अगाडिको भन्दा र 3 वर्ष अगाडिको स्वयंसेविका र अहिले 3 वर्ष पछाडिको स्वयंसेविकामा नि एकदमै राम्रो भएको छ। अहिले अझै सङ्गठनले चाहिँ यो नेतृत्व विकास सम्बन्धी तालिमहरू होइन, महिला स्वयंसेविकाले भोगेका कुराहरू ठाउँ ठाउँमा गएर यो सङ्गठनले, हाम्रो यो स्वयंसेवक सङ्गठनले चाहिँ विकट विकट ठाउँमा पनि गएर, जस्तो बाजुरा होइन, अब यो के अरे मध्य प्रदेश समथल ठाउँमा त पुग्न सजिलै छ, हुम्ला जुम्ला जस्तो ठाउँहरूमा पनि नेतृत्व विकास सम्बन्धी तालिमहरू, अब महिला स्वयंसेविकाको मनोबल बढाउने खामका कामहरू गरेको कामहरू गएर देखाउन सके अझै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा त गर्व लाग्छ किनकि मातृमृत्यु दर र बाल मृत्यु दर हामीले चाहिँ घटाएका छौँ। गाउँमा सरसफाइ अभियानदेखि लिएर अन्य कामहरू पनि हामी गर्दै आइरहेका छौँ र गाउँको धेरै सुधार, महिला स्वास्थ्य स्वयंसेविका एउटा स्वास्थ्यको खम्बा हो, यस कारणले धेरै सुधार भएको छ। तर हाम्रो लागि राज्यले एउटा पनि हेरेको छैन, किनकि हामीलाई नचिनेर हो या अब कसरी हो मैले जान्दिनँ, तर हामीलाई अपहेलना एकदम हामीलाई अन्यायमा छौँ, हामी पीडित छौँ। महिला स्वास्थ्य स्वयंसेविका हामीलाई कमसेकम यत्रो 2050 साल 45 सालदेखि काम गर्दै आएका महिला स्वास्थ्य स्वयंसेविकालाई हालसम्म पनि बिदाई गर्ने क्रममा 60 वर्षको उमेरमा 50,000 दिएर उम्काउनु भएको छ। उहाँहरूले यसरी बिदाई गर्नुहुन्छ। सामाजिक सुरक्षा छैन। कमसेकम सामाजिक सुरक्षाको व्यवस्था होस्, काम गरे बापत पारिश्रमिक होस्। आजसम्म अरू सबै निकायले न्याय पाएको छ, तर महिला स्वास्थ्य स्वयंसेविकाले न्याय पाएको छैन। यस अर्थमा हामी एकदमै पीडित छौँ।
म त भर्खर नयाँ हो, मैले गर्न थालेको 5 वर्ष भयो। मभन्दा पहिलाका दिदीहरूले चाहिँ धेरै दुःखहरू गर्नु पर्यो। उहाँहरूले चाहिँ घरबाट गोर्खा बजारसम्म जाँदाखेरि पनि कतिपय रूपमा खाजाहरू पनि पाउनु भएको भएन। अनि त्यसपछि आफ्नो वडाहरूमा नि सबै कामहरू गर्दा, दिनभरि काम गर्दा, खोपमा काम गर्दाखेरि नि कतिपय दिदीहरूले खाजाहरू पनि व्यवस्थाहरू नभएको, सेवा सुविधाहरू कमै भएको, हल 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 भन्दा पनि बच्चालाई थपथपा झैँ थपथपाई मात्र रहनु भएको छ। अझै केही हेरिदिनुहुन्थ्यो कि राहत हुन्थ्यो कि चाहिँ जस्तो लाग्छ।
सङ्घले आगामी दिनमा स्वयंसेविकाहरूको क्षमता विकास, अधिकार संरक्षण र सेवा सुविधा सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।